धेरै धेरै धन्यवाद यो मञ्चमा आसीन र दर्शक दीर्घामा आसीन सम्पूर्ण महानुभावहरू। पुस्तकका लेखक रोहितजीप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु, किनभनेदेखि उहाँले जुन किसिमको विषय पहिलाको पुस्तकमा उठाउनु भएको थियो र जुन किसिमको विषय र पात्रहरू यो पुस्तकमा उठाउनु भएको छ, म त्यस्तै पात्रहरूलाई यो देशमा प्रवर्धन गर्नुपर्छ र त्यस्तै पात्रहरूको सङ्ख्या यो देशमा बढाउनु पर्छ भन्ने सोचाइ राख्ने मान्छे। त्यस कारणले उहाँले जब मलाई यो पुस्तक विमोचनमा आएर आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्नुभयो, म असाध्यै नै खुसी भएँ र मैले स्वीकार गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले मलाई मेरा अग्रज वक्ताहरू उत्तम सञ्जेलजी, अब जसको प्रशंसा गरेरै साध्य छैन, र कर्ण शाक्यजी जसको प्रशंसा फेरि पनि त्यसै गरी गरेरै साध्य छैन, उहाँहरूले बोलेको र तपाईँहरूको बारेमा अग्रपङ्क्तिमा बसेका साथीहरूको बारेमा मैले जे सुनिरहेको थिएँ, मलाई मनमा के लागिरहेको थियो भने यो देश नेतृत्वले जगाएको होइन, नागरिकले जगाएको आशामा अडिएको देश हो। तपाईँ जस्ता नागरिकहरू यो देशमा नभइदिएको भएदेखि सम्भवतः म जस्तो नेपाली पनि बेला छोडेर म यहाँ आउँदैन थिएँ होला। तपाईँ यो हामी कहाँ गजबको विडम्बना के छ भनेदेखि म कहिलेकाहीँ यस्ता किसिमका धेरै कार्यक्रमहरूमा समयले भ्याएसम्म उत्तमजीले चाहिँ असाध्यै धेरै बोलाउनुहुन्छ, यति धेरै काम गर्नुहुन्छ, अब सधैँ कहाँबाट भ्याउनु जागिर पनि खाछ, अनि उहाँको काम पनि उहाँले चाहिँ यति धेरै काम गर्नुभएको छ, सधैँ भ्याउँदैन। तर विभिन्न ठाउँमा म मोफसलमा जान्छु, यहाँ आउँछु, सधैँ म के देख्छु भनेदेखि जस्तो हामी यो देश अलिक गरिब छ भन्ने कुरा हामीलाई थाहा छ, देश आर्थिक रूपमा अलि समृद्ध छैन भन्ने हामीलाई थाहा छ, तर अरू देशमा जस्तो यहाँ सडकमा छरपष्ट गरिबी देखिँदैन। तपाईँलेहरूले अपाङ्गता भएका बच्चाहरू, अनाथ बच्चाहरू, अनाथ वृद्धहरू यो देशमा धेरै छरपष्ट देख्नुहुन्न। किन देखिँदैन भनेर मैले यसो गुन्दै गर्दाखेरि मलाई के लाग्यो भने अन्य देशमा हो भने, अलि विकसित देशमा हो भने नागरिकले बाटोमा हिँड्दा कुनै असहाय देख्यो भने, कुनै अनाथ देख्यो भने उसले सरकारलाई फोन गरिदिन्छ, प्रहरीलाई फोन गरिदिन्छ, मैले बाटोमा यस्तो देखेँ, तपाईँहरू आएर उहाँहरूलाई कहाँ लानुपर्छ लग्नुहोस् भनेर भन्छ र सरकारले लगेर सरकारी आश्रयमा त्यस्ता व्यक्तिहरूलाई राखिन्छ। नेपालमा चाहिँ मैले ठ्याक्कै उल्टो भएको देखेको छु। बाहिर जिल्लामा जाँदाखेरि प्रहरीको प्रमुखले, सिडिओले बाटोमा त्यस्ता मान्छेहरू देख्दाखेरि फोन गरेर त्यहाँको परोपकारी संस्थालाई फोन गरेर बाटोमा यस्तो अनाथ एउटा बच्चा भेटियो, यस्तो अपाङ्गता भएको बच्चा भेटियो, यस्तो मानसिक रोगी महिला भेटियो, तपाईँ कहाँ राखिदिनुहोस् न प्लिज भनेर अनुरोध गरेर देखेको छु। अन्त भएदेखि चाहिँ नागरिकले सरकारलाई भन्छ, नेपाल यस्तो देश हो जहाँ सरकारले नागरिकलाई अनुरोध गर्छ र नागरिकहरू दयावान परोपकारी नागरिकहरू यो देशमा यति धेरै रहेछन्, उनीहरूले गर्दाखेरि तपाईँले बाटोमा धेरै छरपष्ट यो देशमा गरिबी, असहाय, वृद्ध वृद्धा, अशक्तहरू देख्नुहुन्न। अब कतिपय लगेर पनि त्यहाँ बस्न चाहँदैनन्, त्यो भिन्दै कुरा हो। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ नागरिकहरूले जगाएको आशामा अडिएको देश हो। किनभने नेतृत्वले त यो देशमा गएको 60-65 वर्षदेखि खालि उसको आफ्नो चेतनाको नक्सा ठिक छैन, संविधानको नक्सा ठिक पारे मात्रै यो देश बन्छ भनेर झगडा गरेको गरेछ 60-65 वर्षदेखि। 60-65 वर्षको बिचमा हामी जत्तिकै आजभन्दा 60-65 वर्ष अगाडि हामी जत्तिकै पर क्यापिटा इन्कम भएका देशहरू, हामी जत्तिकै आय स्रोत भएका देशहरू आज दसौँ हजार डलर पर क्यापिटा इन्कममा पुगिसकेका छन्। हामी चाहिँ एकदमै न्यून आय भएको देशमा परेका परेकै छौँ। किन त भन्दाखेरि नेतृत्वको कारणले हो। तर नागरिकहरूले भने आफ्नो तर्फबाट जे जति प्रयास गरिराखेको छन् त्यसैले शक्ति दिन्छ।
त्यसकारणले अघि उत्तमजीले भन्नुभएको कुरा ठिक हो, नेपालमै सकिन्छ भनेर लेख्नुपर्ने वास्तवमा विडम्बनापूर्ण कुरा हो। किनभने सकिन्छ नि त, संसारका सबै ठाउँमा सकिन्छ। इथियोपिया जस्तो देश जो भुखमरीले ध्वस्त भएको थियो, जुन जातीय द्वन्द्वले ध्वस्त भएको थियो, जुन भ्रष्टताले ध्वस्त भएको थियो, जुन गरिबीले ध्वस्त भएको थियो, आज इथियोपियालाई अफ्रिकाको टाइगर भनेर भनिन्छ। इथियोपिया प्रगतिको मार्गमा द्रुत गतिमा हिँडेको हिँडेकै छ। कसले गरेको त? त्यहाँको नागरिकले गरेको हो, त्यहाँको जनताले गरेको हो। सकिँदो रहेछ नि त। त्यसै गरी अरू धेरै देशहरू छन्। ब्राजिल भन्ने देश आज ब्रिक्सको सदस्य हो। त्यो एकदम प्रगतिको गतिमा तीव्र रूपमा अगाडि बढिराखेको छ र त्यो देश चाहिँ आजभन्दा 20 वर्ष अगाडि त्यो देशको मुद्रा स्फीतिको दर 3000% थियो। आज एकदमै विकासको गतिमा अगाडि बढेको बढै छ। भनेपछि कसले गर्यो त भन्दा मान्छेहरूले गरेरै सकिँदो रहेछ। नेपालमा चाहिँ यो गएको 50-60 वर्षमा हामीले कस्तो किसिमको वातावरण सृजना गरिदियौँ भनेदेखि नेपालमा त सकिँदै सकिँदैन। के गर्ने, गर्ने ठाउँ नै छैन। मैले गर्न त चाहेको हो, राजनीतिज्ञहरूको चाकरी नगरिकन केही पाइँदै पाइँदैन, आफ्नो मान्छे नभइकन जागिरै पाइँदैन। अब यस्तो स्थिति सृजना गरियो सकियो कि स्कुलको व्यवस्थापन बोर्डमा देखि लिएर अदालतसम्म भागभन्डा गरिन्छ यहाँ, राजनीतिक भागभन्डा। र त्यो गल्ती हो भन्ने हामीले महसुसै गर्न छोडिसक्यौँ। मैले अस्ति झापामा होइन भैरवामा बोल्दाखेरि भने, हेर्नुहोस्, अदालतमा भएको राजनीतिक भागभन्डा गल्ती हो भन्ने कुरा हो, गल्ती भयो भन्छौँ, तर त्यसले हामीलाई छुनै छोडिसक्यो। किनभने हामीले पचाइसक्यौँ यस्ता किसिमका परिस्थितिहरू। तर जुन दिन तपाईँको आफ्नै छोराछोरी, आफ्नै बाबुआमा, तपाईँ आफै या आफ्नै श्रीमती बिना कसुर खराब न्यायाधीशको कारणले गर्दा 5 वर्ष जेल पर्नुहुन्छ, अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ यो राजनीतिले के गरेको रहेछ भन्ने कुरा। नत्र हामीलाई महसुसै हुँदैन। स्कुलको व्यवस्थापकीय बोर्डमा भागबन्डा। म काठमाडौँको मान्छे हुँ, तर मेरो सम्पूर्ण स्कुले जीवन डोटी र दार्चुलामा सुकुलमा बसेर पढेर बित्यो। त्यहाँबाट एकजना विद्यार्थीले एसएलसी पास हुँदाखेरि फुलमाला लगाएर बजार घुमाइन्थ्यो। आज मैले स्कुल छोडेर आएको 35 वर्ष भयो, त्यहाँको स्थिति अझै पनि त्यस्तै छ। यो शोचनीय कुरा हो। स्कुल लिभिङ सर्टिफिकेट एक्जाम्समा यो देशमा 70% विद्यार्थी फेल हुन्छन्। अहिले त्यो फेललाई ढाक्नको लागि ग्रेडिङ प्रणालीमा लगियो, तर खराब ग्रेड ल्याउनेहरू फेलै भए बराबर हो। संसारमा अलिकति विकसित देशमा सुसंस्कृत राजनीति भएको देश हो भने 70% विद्यार्थी स्कुल लिभिङ इक्जाम्समा फेल हुँदाखेरि त्यो देशको सरकारै कोल्याप्स हुन्छ, सरकारै ढल्छ। तर हामीले पचाइसक्यौँ, हामीलाई छुँदै छुँदैन। हामीले यस्तो किसिमको वातावरण निर्माण गऱ्यौँ कि हामी नेपाल फर्किन्छु भन्ने मान्छेलाई पनि नेपाल नफर्क नफर्क भन्छौँ। मैले सौभाग्यले म जत्तिकै कति राम्रा पत्रकारहरू थिए नेपालमा, मभन्दा धेरै राम्रा पत्रकारहरू थिए। म पाकिस्तानमा छात्रवृत्तिमा म मास्टर्स गरिरहेको थिएँ जर्नलिजममा, त्यही पत्रिकामा एउटा काम पनि गर्थेँ। त्यहाँबाट मैले बिबिसीमा काम पाएँ। म बिबिसीमा गएँ, लन्डन गएँ। लन्डन गएपछि मेरो सधैँको मान्यता के रह्यो भने हामी जस्तो अलिकति पढेको लेखेको देखेको बुझेको नेपाली, तेस्रो विश्वका नेपाली विदेश मौका पर्यो भने जानुपर्छ, मरिहत्ते गर्नु पर्दैन। यही किताब हेर्नुभयो भने पनि यो मरिहत्ते गर्नु पर्दैन भन्ने कुराको प्रमाण हो। मिनबहादुर गुरुङ जसले भाटभटेनी स्थापना गर्नुभयो, उहाँ कुन चाहिँ विदेशी विश्वविद्यालयमा पढ्नु भएको थियो अरे, उहाँले कुन चाहिँ ठुलो एक्सपोजर थियो र उहाँको, होइन? उहाँले त गरेर देखाइदिनु भयो नि त। सानो पसलबाट सुरु गरेर गरेर देखाइदिनु भएन भनेको मरिहत्ते गर्नु पर्दैन, तर मौका पर्यो भने गए हुन्छ।
बुझे हुन्छ, देखे हुन्छ, सिके हुन्छ, तर उमेर छँदै नेपाल फर्किनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यही अनुसार म पनि नेपाल फर्किन्छु भन्ने सोच थियो र बच्चाहरू ठुलो नहुँदै फर्किनुपर्छ भनेर मैले बेलायतको अब त्यहाँ श्रम स्वीकृतिमा गएको हुनाले स्वाभाविक रूपमा 4 वर्षपछि पिआर दिन्छ, त्यो माग्नु पनि पर्दैन, अफिसले पासपोर्ट पठाइदिएपछि तपाईँको indefinite leave to stay remain in the UK, मैले गल्ती भने या सही भने त्यो पनि बिर्सिसकेँ, तपाईँलाई लङ टर्म तपाईँको एक किसिमको भिजा हो, त्यो पर्मानेन्ट रेजिडेन्सी हो, त्यो दिन्छ र त्यसपछि तपाईँले नागरिकता लिन सक्नुहुन्छ। मैले नागरिकता लिनु हुँदैन भनेर सोचेँ, मैले लिइनँ। त्यो मेरा आफ्नै कारणहरू छन्, लिनेहरूलाई म खराब भन्न चाहन्न, किनभनेदेखि विविध कारणले व्यक्तिगत स्वतन्त्रताको कुरा हो, लिन सकिन्छ, नहुने कुरा होइन। तर मलाई लाग्ने कुरा के हो भनेदेखि अरूको देशमा गएर स्थायी रूपमा बसोबास गर्नु भनेको मेरो घरको पकाएको खानेकुरा पनि खराब भयो, मेरो घर पनि थोत्रो भयो, मेरो बगैँचा पनि थोत्रो भयो। त्यसो हुनाले म गेट क्रास गरेर अरू कहाँ पस्छु, किनभने त्यहाँको बगैँचा पनि राम्रो छ, त्यहाँको घर पनि राम्रो छ, त्यहाँको खानेकुरा पनि राम्रो छ भनेर जबरजस्ती गेट क्रास गरेकै हो। संसारभरका हामी जस्ता देशका धेरैले गर्छन्, चाहेर मात्रै होइन, नचाहँदा नचाहँदै इच्छा नहुँदा नहुँदै पनि जिन्दगीमा मान्छेले सहजता खोज्दो रहेछ, सहजता खोज्ने क्रममा गर्छ। तर सकियो भने फर्किनुपर्छ, आफ्नै देशमा फर्किनुपर्छ र आफ्नै घर बनाउनुपर्छ। तर फर्किने बेलामा मलाई याद छ, मलाई मेरै परिवारका सदस्य, मेरा आफन्त, मेरा साथीहरूले कसैले पनि फर्क भनेर कसैले पनि भनेन। देशको स्थिति यस्तो छ, किन आउँछौ भनेर भने। मेरो कविता सङ्ग्रहमा मेरो देश भन्ने एउटा कविता यही पृष्ठभूमिमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जो जो फर्केर आउनुभयो, तपाईँहरूले साहस देखाएकै हो, किनभने यहाँ अनिश्चितता छ, यहाँ गर्न सकिन्छ भन्ने भावनालाई हामीले धेरैले मारिदिइसक्यौँ। बाध्यताले यो देशमा धेरै मान्छे बसेका छन्। यदि सहज हुने हो भने सम्भवतः नेपाल मात्रै होइन, हामी जस्ता देशका आधा जनसङ्ख्या त देश छोडेरै जान्थ्यो होला। तर तपाईँहरू आउनुभयो, ठुलो गर्वको काम गर्नुभयो। त्यस हुनाले तपाईँहरूप्रति हामी सबैले नमन गर्नै पर्छ। र नेपालमै सकिन्छ भनेर जोड दिनुपर्ने कारण किन निस्कियो भने यहाँको वातावरणले गर्दा निकाल्यो। यो भन्नुपर्ने कुरा होइन। अघि उत्तमजीले नि भन्नुभयो, कुनै कर्मचारी इमान्दार भएर काम गर्दाखेरि इमान्दारीमा गर्व गर्नुपर्ने कुरा होइन नि। म बीबीसीमा काम गर्छु, मलाई बीबीसीले तलब गैर इमान्दार हो भनेर दिएको हो र? होइन नि, इमान्दारीपूर्वक काम गरेर भनेर दिया हो नि। जो प्रहरी छ, जो शिक्षक छ, जो कर्मचारी छ, सबैले जसले जागिर खाएर तलब पाउँछन् तिनीहरूलाई तलब दिनुको अर्थ के हो भने तिमी इमान्दार भएर काम गर भनेर दिएको हो। तर यो देशमा इमान्दारी यति रसातलमा पुग्यो कि तपाईँले तलब खाएर इमान्दारीपूर्वक काम गर्दा नै त्यो ठुलो गर्वको विषय बन्यो। त्यसमा गर्व गर्नै नपर्ने कुरा हो त्यो। तर यस्तो बिन्दुमा पुर्याइदियौँ हामीले यो देशलाई कि त्यति नै पनि गर्वको विषय भयो। तर त्यो हुनाको कारण को हो त भन्दाखेरि तपाईँहरू र म जस्ता मान्छेहरू। अलिकति पढे लेखे त हामी हौँ नि त, जागिर खाने पनि हामी नै हौँ, राजनीति गर्ने पनि हामी हौँ, गैर सरकारी संस्था चलाउने पनि हामी हौँ, डाक्टर हुने पनि हामी हौँ, इन्जिनियर हुने पनि हामी हौँ। अनि यो देश कसले बिगार्यो त? गाउँमा बस्ने 70% कृषकले बिगारेको हो? होइन भने तपाईँ र मेरो परिवारले बिगारेन हो र हामीले रसातलमा हामीले नै पुऱ्याएको। अब त्यहाँबाट उठ्न सकिन्छ भनेर विश्वास दिलाउने, विश्वास जगाउने काम पनि हाम्रो नै हो। र हामीले गर्न सकेनौँ भने कसैले पनि गर्न सक्दैन। र यहाँ विभिन्न प्रयासहरू गर्दाखेरि सधैँ तपाईँले सुन्ने के हो भनेदेखि कसरी गर्न सकिन्छ। मैले यो देशमा वर्तमान राजनीतिक दलहरूबाट यो देशको निर्माण हाम्रो जीवनकालमा हुनै सक्दैन भन्ने मेरो निष्कर्ष हो। त्यो निष्कर्षमा म किन पुगेँ भने आधारभूत रूपमै त्रुटिपूर्ण चरित्र बोकेर तपाईँ सुन्दर गन्तव्यमा कसरी पुग्ने? पुग्नै सक्नुहुन्न।
अस्ति झापामा स्वस्थ समाजको लागि स्वस्थ राजनीति भन्ने विषयमा बोल्नु परेको थियो। त्यहाँ एकजनाले सोध्नुभयो, पात्र कि महत्त्वपूर्ण कि प्रवृत्ति भनेर सोध्नुभयो। मैले भने प्रवृत्ति कसले निर्माण गर्छ? पात्रले होइन। पात्र नै खराब भएपछि तपाईँले प्रवृत्ति कसरी सही निर्माण गर्ने? त्यो सम्भवै छैन। र यो देशमा अहिलेका राजनीतिक दलहरूका नेतृत्वहरू कस्ता परे भने उनीहरूलाई आफ्नो जीवनमा पारदर्शिता चाहिँदैन। जसको आफ्नै जीवनमा पारदर्शिता चाहिँदैन ती नेताहरूले यो देशमा सुशासन दिन्छन् भनेर हामी पर्खेका पर्खेकै छौँ। उनीहरूलाई आफ्नो जीवनमा लोकतान्त्रिक अभ्यास चाहिँदैन। उनीहरू बडो अधिनायकवादी छन्, तर उनीहरूलाई देशमा लोकतन्त्र चाहिन्छ। उनीहरूलाई आफ्नो पार्टीमा लोकतन्त्र चाहिँदैन। कुनै नेताको घरमा बसेर चिया खाँदै उनीहरूले राष्ट्रिय मुद्दाको निर्क्यौल गर्छ। यो देशको राष्ट्रिय मुद्दा निर्क्यौल गर्ने ठाउँ संसद हो कि कुनै पार्टीको नेताको घर हो? त्यस कारणले गर्दाखेरि आफै पद्धतिको पालना नगर्ने, आफैमा पारदर्शिता नहुने, आफ्नै जीवनमा लोकतन्त्रको अभ्यास नगर्ने नेताहरूले न त पार्टी बनाउन सक्छन् न त देश बनाउन सक्छन्। त्यसै कारणले गर्दाखेरि मैले निरन्तर रूपमा अलिकति राम्रा सोच भएका, अलिकति कर्मवीरहरू, अघि कर्मवीर भन्ने शब्द प्रयोग गरियो, साँच्चीकै कर्म गरेर देखाउनेहरू र यो देश बनाउनु पर्छ भन्ने व्यक्तिहरू एकसाथ आएर एउटा वैकल्पिक राजनीतिक मञ्च निर्माण गर्नै पर्छ, जहाँ संसारभरिका र नेपालभरिका इमान भएका, विवेक भएका र यो देश हामीले नै बनाउने हो भन्ने भावना भएका मान्छेहरू जोडिन सकुन्, त्यो मञ्च बनाउनै पर्छ भनेर मैले दलिलहरू पेश गर्ने गरेको हो। र त्यसको तयारीमा हामी लाग्दै गर्दा मलाई बारम्बार भन्छन्, कसरी यो हुन्छ, गाउँ गाउँमा सारी बिक्री तपाईँले नबाँडिकन भोट आउँदैन, गाउँ गाउँमा रक्सी नखुवाई भोट आउँदैन, गाउँ गाउँमा खसी काटेर नखुवाई भोट आउँदैन। उनीहरूलाई म भन्ने गर्छु, यहाँ रूपचन्द्र विष्ट भन्ने एकजना मान्छे पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो चुनावी पर्चा बिक्री गरेर चुनाव जित्नु भयो नि। त्यो सृजनात्मकता चाहियो हो। यस्ता प्रतिकूलताहरू संसारमा अरू धेरै देशमा पनि छन्, तर त्यो प्रतिकूलता चिर्ने भनेको संसारभरि कुनै पनि प्रतिकूलता चिरेको मान्छेले नै हो, जनावरले होइन। योभन्दा धेरै प्रतिकूलता भएका देशका प्रतिकूलता चिरिएका छन् भने हाम्रो प्रतिकूलता चाहिँ चिर्नै सकिँदैन भन्ने हाम्रो सोचाइ हो भने पशुपतिनाथ तोम शरणम गरेर छोडिदियो, किनभने सकिँदै सकिँदैन के गर्ने, सकिँदै सकिँदैन भनेको द्वन्द्वको समयमा जति बेला कैयौँ काठमाडौँका होटेलहरू बन्द भए त्यति बेला कर्ण शाक्यले नयाँ नयाँ होटेलहरू खोल्दै हुनुहुन्थ्यो। सकिँदो त रहेछ नि, किनभने त्यो इमानले घचेटेपछि, त्यो प्रतिबद्धताले घचेटेपछि असोचनीय काम पनि शोचनीय भएर निस्किन्छ र त्यो सबै गर्ने भनेको मान्छेले हो। त्यस कारणले गर्दाखेरि यो नेपालमा जुन किसिमको स्थितिमा हामी पुग्यौँ त्यसको प्रमुख जिम्मेवार अन्यथा नसम्झिदिनु होला, तपाईँ र हामी जस्ता परिवारका सदस्यहरू हौँ। हाम्रो चरित्रमा सुधार आएन भने उहाँले यस्ता केही पात्रहरू त भेट्टाउनु होला, तर यस्ता पात्र 100 जना 200 जना हुँदैमा देश बन्दैन। यस्ता पात्र त्यो इमान भएको नेपालीहरूको सङ्ख्या हामीले बढाउनै पर्यो। विदेशमा हेर्नुहोस्, दक्षिण कोरिया, त्यो देश अघि मैले भने 1960को दशकमा दक्षिण कोरिया र हाम्रो प्रति व्यक्ति आय झन्डै झन्डै बराबर थियो। आज हाम्रो $700 भन्दा कम छ, उनीहरूको $31,000 छ। त्यति बेला उनीहरूले नेपालबाट खाद्यान्न किन्थे र खाडीमा हामीले जस्तै काम गर्न मान्छे पठाउँथे, तर आज उनीहरू हामी जस्ता मान्छे बोलाएर काम लगाउँछ। त्यो त्यसै भएको होइन। म दक्षिण कोरिया जाँदाखेरि मेरो सामान एक ठाउँमा रेस्टुरेन्टमा छुट्यो, एकदम भिड भएको रेस्टुरेन्टमा। त्यहाँका साथीहरूले घर पठाउन भनेर किनेको राम्रा राम्रा सामानहरू थियो। बाहिर निस्किसकेपछि मेरो साथीले भन्नुभयो, यहाँ त चिन्तै गर्नु पर्दैन, त्यो सामान त्यहीँ राखिदिएको हुन्छ। ट्याक्सीमा तपाईँको सबभन्दा पछिल्लो मोबाइल छुट्यो भने पनि त्यो ट्याक्सी ड्राइभरले मोबाइलको नम्बर तपाईँको भेट्टायो भने फोन गरेर म पुर्याउन आउँ कि तपाईँ लिन आउनुहुन्छ, म पुर्याउन आउने भए मेरो ट्याक्सीको भाडा चाहिँ दिनुपर्छ, तर तपाईँको फोन चाहिँ छुटिया छ भनेर फोन गर्छ भनेर भन्यो। हो, किन भयो त त्यो देशले विकास गर्यो त भन्दा त्यो इमानले गरेको, त्यो गैर इमान्दार हुनु पाप हो भन्ने भावनाले गरेको। र मेरो हराएको झोला त्यत्रो भिड लाग्ने रेस्टुरेन्टमा लगेर रिसेप्सनमा राखिदिएको रहेछ र मैले त्यो झोला पाएँ। अहिले दक्षिण कोरियामा सानो भ्रष्टाचारको पनि होइन, आफ्नो साथीको लागि अलिकति फेभर गरिदियो भनेर राष्ट्रपतिमाथि महाअभियोग लाग्यो। राष्ट्रपति, भूतपूर्व राष्ट्रपतिले भ्रष्टाचारको आरोप लगाएपछि आत्महत्या नै गरेको छ त्यो देशमा। किन भने भ्रष्टाचार गर्नु भनेको पाप हो, त्यो चाहिँ धब्बा हो भन्ने भावनाले गर्दा अनि पो देश बन्छ। हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा सबभन्दा तल पर्ने, मञ्चमा बसेर यो देश बनाउनु पर्यो भनेर भाषण गर्ने, घर गएपछि जहाँ जहाँ सकिन्छ ती सबै ठाउँमा ठगी गर्ने। यतिसम्म पापिष्ट छौँ हामी कि हाम्रो अढाई तले घर हुन्छ, सबभन्दा माथि पूजा कोठा हुन्छ, बिहान धुप बालेर आधा घन्टा ईश्वरको पूजा आराधना गर्छौँ र घरको टोयलेटको ढल चाहिँ लगेर पवित्र बागमतीमा मिसाउँछौँ। त्यो बागमती पशुपति भएर बहन्छ अनि भन्छौँ सरकारले बागमती सफा गर्दैन भनेर भन्छौँ। त्यो अढाई तले घर बनाउने को? तपाईँ र म हो के? त्यो पाप लाग्ला कि धर्म लाग्ला? घरको टोयलेटको ढल अढाई तले घर बनाउँदा तपाईँले 1.5-2 करोड खर्च गर्न सक्ने, तर 50,000 खर्च गरेर तपाईँ सेप्टिक ट्याङ्क र सोकपिट बनाउन नसक्ने, त्यो कहाँको चरित्र हामीले, कुन चरित्रलाई हामीले प्रवर्धन गरिरहेछौँ? त्यस कारणले गर्दाखेरि यो देश साँच्चीकै बनाउन सकिन्छ र म पनि बनाउन सकिन्छ भन्ने विश्वास बोकेरै आएको हुँ। र म आइसकेपछि मैले तपाईँहरूले जस्तै गरी मेरा छोराछोरीको पिआर थियो, मेरो पिआर थियो, मेरो श्रीमतीको पिआर थियो। मैले भने पछाडिको ढोका राख्नु हुँदैन, किनभने छोराछोरी पछि पछाडिको ढोकाबाट खुस्स पसे भने के गर्ने? त्यस कारणले सबैको पिआर समाप्त पार्ने। त्यो गरेर मैले यो घमण्ड गर्नलाई भनेको होइन, तर मैले भन्न खोजेको के हो भने हामी अलिअलि आफूलाई स्वाभिमानी भन्ने हो भने, हामी अलिअलि आफूलाई विवेकी भन्ने हो भने हामीले कहिलेकाहीँ कठोर निर्णय लिनु पनि पर्छ। आशंका हुँदाहुँदै मेरा छोराछोरीले भोलि हाम्रो जन्मसिद्ध अधिकार खोजिदियो भन्न सक्लान्, तर बाबुआमाले कहिलेकाहीँ त्यो निर्णय लिनु पनि पर्छ। हो, धेरै विदेशमा बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूका विविध बाध्यताहरू छ। आउँछु भन्दा भन्दै अलिकति ढिलो भयो, छोराछोरी ठुलो भए आउन सकेनन्, त्यहाँ अलिकति पेसागत रूपमा उन्नति हुने ठाउँ भयो, आउन सकेनन्। कतिले यहाँबाट गाई बस्तु भेडा बाख्रा जग्गा बेचेर ऋण लिएर जानुभयो, यहाँ त्यो आफूले कमाएको पैसाले छोराछोरीलाई स्कुल पठाइराख्नु भएको छ, आउन सक्नु भएन। ठिक छ, तर जो यहाँ हुनुहुन्छ हामी देश बनाउन थोरै उहाँहरूलाई त्यहाँ बस्ने रहर छ र? छैन नि। कसैलाई पनि अन्त गएर बस्ने रहर हुँदैन। यहाँ काठमाडौँ बाहिरका साथीहरूलाई काठमाडौँमा बस्ने रहर त हुँदैन, आफ्नै गाउँमा गएर बस्ने रहर हुन्छ। तर हामीले नेपालमै बसेका हामी जतिका शिक्षित, हामी जतिका अलिकति गरौँ भन्ने भावना भएका मान्छेले यो देश बनाउनै सक्यौँ। सानतिना कामहरू गरेर हामीले चित्त बुझाएर बस्नु पर्यो। उत्तमजीले भन्नुहुन्छ सिङ्गो जिउमा घाउ लागेको छ, कान्छी औँलामा लागेको घाउ निको पारेर हामी बसिराखेका छौँ भन्नुहुन्छ। हो, हामी त्यस्तै स्थितिमा छौँ। त्यस कारणले यो नेपालमै सकिन्छ भन्ने भावना हामीले जागृत गराउनै पर्छ, त्यो भावना साँच्चीकै फैलाउनै पर्छ र त्यो भावनालाई हामीले दृढ रूपमा मनन गर्न सक्यौँ भने हामी व्यक्ति त बन्छौँ बन्छौँ, तर व्यक्ति सँगसँगै हामी देश पनि बनाउँछौँ, त्यो कुरा पक्का छ। र यो देश हामीले हाम्रै जीवनकालमा बनाउनु पर्छ, किनभने मरेपछि बनाएको देश त हेर्नै पाइँदैन। त्यसो हुनाले मर्नुभन्दा पहिल्यै हामी कर्णजीको उमेरमा पुग्दाखेरि शानदारको विकसित देशको जस्तो बाटोमा नाति नातिना लिएर मिठो सङ्गीत बजाउँदै सर्र मोटरमा घुम्न जान पाउँ। के त्यति गर्ने क्षमता पनि छैन हामीमा? के सकिँदैन भनेर तोमसरण गर्नु पर्यो, सकिन्छ भने त गर्नै पर्यो। त्यस कारणले गर्न सकिन्छ, नेपालमै सकिन्छ र यो देश बनाउन सकिन्छ। तपाईँहरू आफ्नो तरिकाले प्रयास गर्नुहोस्, हामी पनि आफ्नो तरिकाले प्रयास गर्दैछौँ र जहाँ जहाँबाट प्रयास गर्दैछौँ त्यतिबाट नपुगेर अब ठुलै प्रयास लिएर हामी अगाडि आउने तयारीमा छौँ। धेरै धेरै धन्यवाद।